गल्लीमा जाँदाखेरि हामी मान्छेहरूको आलोचना गर्छौँ, कति खाएर आथे, कति पचाए, हामीलाई केही भत्ता दिएनन्, होइन, खाजा पनि त्यस्तै भनेर अहिले आलोचना गर्दै गल्लीतिर जानुहुन्छ तपाईँहरू। त्यो कुरा मैले गल्ली माथिबाट सुन्छु। तर हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई हामीले यो काम गरिरहेछौँ भनेर आइसकेपछि तेरो काम यस्तो यस्तो सुधार गर्नुपर्छ, तेरो काममा यस्तो कमजोरी छ भनेर भनिदिने तपाईँहरूले हो। हामीले यो कार्यक्रम त्यस कारणले डिजाइन गरेका हौँ, त्यस कारणले राखेका हौँ, सरकारले त्यस कारणले यहाँ तपाईँहरूलाई दुःख दिए हो, हामी पनि त्यसरी दुःख पाएर आएका हौँ। यहाँ कसलाई रहर थियो र तपाईँहरूको हाम्रै कुरा सुन्नुहुन्थ्यो त उहाँबाट रेडियोमा भन्दै पनि सुन्नुहुन्थ्यो नि, तपाईँहरूका कुरा आएनन् है भनेर यहाँ आयो नि त। अब यो कुरा चाहिँ भएन। अबको आउँदाका सार्वजनिक सुनाइहरू यही प्रकारले अगाडि गरेदेखि यो मेयर साहब अब यस्ता कार्यक्रमहरू गरेर होइन हाम्रो स्रोत साधनहरूको चाहिँ तपाईँको सदुपयोग कति हुन्छ यसमा नि प्रश्न गर्ने बेला भयो। अब यहाँ मात्रै होइन, मन्थली नगरपालिकामा मात्रै होइन, अस्ति रामेछाप नगरपालिकामा प्रश्न गर्ने मान्छे छैन, अन्त गयो त्यहाँ पनि प्रश्न गर्ने मान्छे छैन। अनि यो जबरजस्ती कानुनको दायरामा टेकेर म चाहिँ सार्वजनिक सुनवाई गरेँ अथवा गर्छु भनेर चाहिँ तपाईँहरूकहाँ आउनुपर्ने त्यो त केही होइन नि। अब कमजोरीहरू छन्, कतिपय कुराहरू बुझेर गर्नुपर्ने, कतिपय प्राविधिक कुराहरू अघि दिल्ली सरले भन्नुभएको योजना कसको हो हामी दोष लगाइदिन्छौँ वडा अध्यक्षलाई। अघि एकजना म्यामले भन्नुभयो खानेपानीको प्रदेश डिभिजनको योजना बागमती प्रदेशको योजनामा वडा अध्यक्षले उत्तर दिनुपर्ने होइन। र हामीले के बुझ्यौँ भने यो चाहिँ यो वडामा सञ्चालन भएको योजना यो वडा अध्यक्षले नै कमजोरी गरे होला भन्ने हाम्रो बुझाइ। यो कालोपत्रे गरेको नगरपालिकाले अब भोलि सङ्घीय मन्त्री आउँदाखेरि यो कालोपत्रे गुणस्तरहीन भयो भनेर सङ्घीय मन्त्रीलाई प्रश्न गर्ने पनि हामीले होइन। त्यस कारणले कुन योजना कसले गरे हो, अहिले हाम्रा तिनवटा सरकार छन्, ती तिनवटा सरकारको कसको योजना हो भन्ने कुरा पहिले प्रश्नकर्ताले बुझ्नु पर्यो। दोस्रो कुरा गुणस्तरको कुरा। मलाई एउटा, म यत्रो 30-31 वर्ष पत्रकारिता गरेँ, मलाई एउटा कुराको उत्तर अहिलेसम्म मैले पाउन सकेको छैन। एउटा मैले गरेको काम, उपभोक्ता समितिको अध्यक्ष मैले गरेको काम सबै ठिक, गुणस्तरयुक्त, असाध्यै गुणस्तर, वर्षौँ टिक्ने, तर अर्कोले गरेको, निर्माण व्यवसायले गरेको काम चाहिँ गुणस्तरहीन। मुखैमा छ हाम्रो, मैले पाएँ गुणस्तर, नपाए गुणस्तरहीन है। अब यो कुराबाट हामी यो खाल्टोबाट कहिले माथि उस्किने होइन? जहाँसम्म मलाई लाग्छ, म भन्छु उपभोक्ता समितिको कुरामा काम गर्ने हो भने मुलुकको कानुन र हामीले यदि टाइट गर्ने हो भने कुनै पनि उपभोक्ता समितिले काम गर्ने वातावरण काम गर्न सक्दैन। किन भने उसले 20% जनसहभागिता जुटाउनुपर्छ। ल हामी भन्नुहोस् त, हाम्रो घरमा जाने गल्लीमा उम्रेको सिस्नो हामी अहिले उखेल्न छोड्यौँ, हाम्रो गाउँमा हिँड्ने बाटोघाटोको ढुङ्गा हामी पन्साउन छोड्यौँ। अब तपाईँको गाउँमा आएको योजनामा कसले साबेल चलाएर 15 दिन मैले श्रमदान गरेँ भन्ने मान्छे निस्किनुहुन्छ, मलाई अगाडि उभिदिनुहोस् त। एकजना मान्छे कोही छ? अनि हामी कागजै प्रक्रियामा उपभोक्ता समितिले कन्ट्रिब्युसन गरेको कुरा देखाएर कति दिनसम्म उपभोक्ता समितिलाई पोस्ने? त्यस कारणले उपभोक्ता समितिले 20% ओभरहेड पाउँदैन, 15% ओभरहेड पाउँदैन, 13% भ्याट पाउँदैन, 20% उपभोक्ताको लागत सहभागिता जुटाउनुपर्छ भन्दा उपभोक्ता समितिले गर्ने काम त निर्माण व्यवसायले गर्ने भन्दा पनि कमजोर हो। त्यो अर्थमा बुझ्नुपर्छ हामीले। त्यस कारणले हामी के बानी परेका छौँ भने मैले उपभोक्ता समिति, मैले जिताएको जनप्रतिनिधि, त्यसले मलाई उपभोक्ता समितिको अध्यक्ष बनाइदियोस्, त्यसले मलाई योजना दियोस्, अनि त्यसले उपभोक्ता समितिको अध्यक्ष बनाइदिएर मैले त्यहाँ काम गर्न पाएँ भने केही होला भन्ने हाम्रो यदि चाहना हो भने हामी विकासकर्ता होइन, हामी असल नागरिक होइन। तसर्थ अब मैले मेरो काम गर्नु छ भने ठेक्काबाट होस् कि उपभोक्ता समितिबाट होस्, काल्नामा बसेर जुङ्गा समातेर काम लाउनुहोस् न, यस्तो काम हुँदै हुँदैन। प्राविधिकहरूले पिच कहिले गर्नुपर्छ भन्ने कुराको उहाँहरूले पढ्नु भएको छ। चिसोमा हुँदैन, टाढा तपाईँको यो कालोपत्री उमालेर पकाएर ल्याएको कालोपत्री टिक्दैन, ओझेल लगाएको ठाउँमा चिसोमा कालोपत्री गर्नु हुँदैन। अब त्यति हुँदाहुँदै पनि यो कालोपत्री कहाँबाट ल्यायो? गुणस्तर गरेको ठेकदारले हो भने मौसमले भर पर्छ, तपाईँको यसको पहिलेको यो बेस चिसो र तातोले भर पर्छ, कहाँबाट ल्यायो त्यसमा भर पर्छ, सब पेल्ने कुरामा भर पर्छ। भनेपछि उसले सामान जति हाल्नुपर्ने त्यति हाल्यो। म तपाईँहरूको उदाहरण दिन्छु, मेरो घर, म आफूले बनाएको घर, मैले घर बनाएँ, मेरो पैसा उति लाग्यो, सिमेन्ट पनि उति लाग्यो, ज्यामीले पनि उति लाग्यो, सबै लाग्यो, तर मेरो घर अहिले यसरी कोट्याउनु पनि बुरबुर झर्छ।
मैले भ्रष्टाचार गरेँ त मेरो घरमा गरेँ त गरिनँ। भएछ के भने बाल्ल मसिनो भएछ, मिसाउँदाखेरि जति मिसायो भने त्यो फुरफुर जाँदो रहेछ। मैले क्युरिङ पनि गरेँ, सिमेन्ट पनि हालेँ, ज्यामीलाई झ्याला पनि दिएँ, तर झऱ्यो। टेक्निकल्ली के हो भने जति हुनुपर्ने कुरा म पुर्याउन सकेन। मैले सामानको गुणस्तरदेखि सबै कुरामा भर पर्छ। त्यस कारणले अब भवनको कुरा गर्नुहुन्छ, ऊ त्यो भवन पनि हामीले तलतिरपट्टिको पर्खाल फेरि लाउनु लाग्यौँ होइन। त्यहाँ कमजोरी छ कि भनेर 5-6 लाख रुपियाँ पर्ने मेसिन किनेर लिएर आएर त्यो भित्तामा चाहिँ नि तपाईँको ठोकेपछि त्यसको स्ट्रेन्थ आउँदो रहेछ, कति हो त्यसको आउनुपर्ने भन्ने कुराको निकाल्न सकिँदो रहेछ अहिलेको टेक्नोलोजीले। त्यो टेक्नोलोजी युज गर्दाखेरि छ गुणस्तर भन्ने, तर हाम्रो भर्बल आँखाले हेर्दाखेरि, आँखा सबैको आँखाले हेर्दाखेरि गुणस्तरीय हो कि सबै काम गुणस्तरीय हुनु हो कि भन्ने देखिन्छ।
एकछिन
त्यसर्थ अब हामीले प्रश्न गर्दा पनि एउटा जिम्मेवार भएर होइन, योजना कसको हो, कसले काम गरेको हो, त्यसलाई प्रश्न गर्ने जस्तो बानीको विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ हामीले यत्रो यहाँ काम गऱ्यौँ, आशातीत सफलता। अहिले मेयर साहबले भन्नुहुन्छ नि, नगरपालिकाका यत्रा जनप्रतिनिधिहरूको चाहना के हो भने हामी हाम्रो समाजलाई एकदमै सबै कुरामा स्तर वृद्धि गरेर लैजाउँ। अहिले त्यसमा छौँ, आगामी साल आउँदाखेरि योभन्दा बढी होस्। तर हामी के गरिरहेछौँ? 8 कक्षामा पढ्ने मेरा बालबच्चा, तपाईँका बालबच्चा पढ्ने पढाउने टिचरले राम्रो नपढाइदिए बापत, अभिभावकले आफ्ना छोराछोरीलाई घरमा राम्रो नपढाइदिए बापत 9वटा स्कुलको कक्षा 8 को नगर स्तरीय परीक्षामा आदरणीय मेयर साहबकै स्कुल चिसापानी, आदरणीय वडाध्यक्षकै स्कुल नाटिला, ऊ यहाँ पल्लो चिन्ने, अलिकति पल्लो फुला के अरे चनखीका दुइटै, सबभन्दा बढी विद्यार्थी भएको मुइटार, यस्ता नाम चलेका स्कुल सबै निल। अब हामीले यो कालो पत्र गरेर के हुन्छ? कहाँनिर हो हामीले हिट गर्नुपर्ने? यस्ता मसिना कुराहरूमा हामीले चाहिँ हिट गर्नु पर्यो, शैक्षिक सुधार गर्नु पर्यो। गाउँमा हामी गरिब मात्रै बस्छौँ अहिले, यहाँ धनी कोही छैन, जो बस्छौँ ती गरिब हुन्। गरिबका छोराछोरीहरू झन् गरिब बनाउने शिक्षा हामीले दिइरहेछौँ। सँगै रहेको बेथानको डौमाविमा तपाईँको विद्यार्थी सेन्ट जेभियर जस्तो भर्ना गर्नुपर्ने अवस्था आयो। त्यही सामुदायिक विद्यालय हो जहाँ चाहिँ कोटा निर्धारण छ होइन, त्यहाँ विद्यार्थी भर्ना गर्न पाइँदैन। मान्छेहरू डेरा लिएर म बेथानमा पढाउन जान्छु भनेर मन्थलीका मान्छेले भन्न थाले। के को लागि भन्दा हामीले दुःख के को लागि गरे भन्दा हाम्रो सन्ततिको लागि गरे हो नि। हाम्रो सन्तति बिगारिदिने होइन टिचरहरू यी गाउँका हुन्, जसले घर पाएको जागिर पाएको छ उसले अलिकति जिम्मेवार बन्नु पर्दैन? नत्र नौवटा होइन, मैले आरोप लगाएको होइन, नौवटा विद्यालय निल भएको कुरा त तपाईँहरूले भन्नुभयो नि। हाम्रो एसएलसीमा ग्रेस नम्बर दिने भन्थे, ग्रेस नम्बर दिएर ताने गरे माथि, नत्र 6 कक्षा खाली हुने भयो, के अरे 7 कक्षा खाली हुनुभयो, 9 कक्षा खाली हुने भयो होइन। अनि त्यो खाली नहुनको लागि के गर्ने, ग्रेस दिँदै तान्दै गर्ने। अब यो कुराले गर्दा हामी नगरको शैक्षिक विकास कहाँ पुर्याउँछौँ? हामी तल मन्थलीमा एसी कोठामा बसेर प्लानिङ के गर्छौँ भने अब मन्थलीमा देखाउने ठाउँ केही छैन, एउटा एजुकेसन हब बनाऊ जसले ओखलढुङ्गाको मान्छेले आएर पढोस्, सिन्धुलीका मान्छेले नै आएर पढोस्, चरीकोटको मान्छेहरू आएर पढोस् भन्ने एकातिर योजना बनाएर आउँछौँ, छलफल गरिरहेको हुन्छौँ। अर्कोतिर अनि अलिकति बाहिर चस्कालाबाट निस्किने बित्तिकै हाम्रा विद्यार्थी जो त्यहाँ पढ्न जाने भनेर हामीले अपेक्षित गरेको एउटा वर्ग त्यो चाहिँ पटापट वर्षैपछि निल जाने यस्तो हुन्छ। नगरपालिकाले कृषि शाखामा अधिकृत तहको मान्छे राखेर यहाँ उहाँ नै विभिन्न खालका ती प्राविधिक सामग्रीहरू ल्याएर सोली राखेर जनताहरूलाई बोलाएको छ। तपाईँको गाउँको माटो लिएर आउनुहोस् न, जुनार लाएको माटो ल्याउनुहोस्, मकै लाउने माटो ल्याउनुहोस्, कोदो ल्याउने माटो ल्याउनुहोस् भनेर प्राविधिक यहाँ दिनभरि बस्यो। हामीले माटो परीक्षण कतिजना गरायौँ? अनि हामी भन्छौँ त्यहाँ प्राविधिक छ नि, उसले सल्लाह दिन्थ्यो नि होइन, तपाईँ पोटास हाल्नुहोस्, तपाईँ प्राङ्गारिक मल हाल्नुहोस्, तपाईँ युरिया कम गर्नुहोस्, जैविक बनाउनुहोस्, यसरी बनाउनुहोस् भन्थ्यो होला नि त। तपाईँको माटो यसरी सुधार हुन्छ भन्थ्यो होला नि त। हामीले कसैले माटो ल्याएनौँ, बसे बसे कर्मचारी म हेरिरहेको छु अघिदेखि, कसैले माटो ल्याएन भने अनि हामी के भन्छौँ? अनि यहाँ नगरपालिकाको यो प्राविधिकको टिम उता फर्केपछि मतलब सावा डाँडाभन्दा मुनतिर झरेपछि हामी के भन्छौँ? आथे ए बेकारको केही न केही दिनभरि पत्रु गफ लाए गयो। अनि हाम्रो बाटो कहिले सुध्रिन्छ? भनेपछि हाम्रो बिहेभियर अहिले सामाजिक सञ्जालमा आलोचना गर्ने, जनप्रतिनिधिलाई भ्रष्टाचारी भन्ने, केही गरेन भन्ने, आफ्नो पार्टी भयो भने ठिक अर्को पार्टीलाई दोष दिने, होइन, पत्रकारलाई झल्लु झोले, होइन, राजनीतिक दुनियाँ भन्ने, यो परिस्थितिले हामीले कहिले काम गर्छौँ? हामी काम गर्न सक्दैनौँ। म पत्रकार हो, व्यावसायिक पत्रकार, म कुनै पार्टीप्रति लक्षित गर्दिनँ कुनै पनि मान्छेलाई। मैले के पाउनुपर्छ भने सही सूचना पाउनुपर्छ। अब मान्छेको बानी कसरी विकास भयो भने क भन्ने मान्छेले मलाई सूचना दिन्छ, तर उसको स्वार्थ पुरा हुने मात्र दिन्छ। ख भन्नेले बदमासी गर भन्छ, म पत्रकार भएर क भन्नेले बदमासी नै गर हो त भनेर बुझ्ने प्रयास गर्छु। ख भन्नेलाई सम्पर्क गर्न सकिँदैन, हुँदैन, लेख्नुपर्छ कि पर्दैन भन्ने कुराको मैले यहाँ चाहिँ जज गर्छु। होइन, यत्रो इभेन्ट भएर छ लेखौँ भन्न भन्यो भने खले गएर मलाई खुकुरीले हान्छ। मतलब क को स्वार्थ पूर्ति गर्नका लागि पत्रकारलाई युज गर्छ कले। पत्रकारलाई युज नगर्नुहोस्, सही सूचना मात्रै दिनुहोस्। नगरले गरेका सबै कामहरूको सूक्ष्म ढङ्गले हेर्ने तपाईँहरू नै हो, पत्रकार होइन। पहिले हेर्ने काम तपाईँहरू हो, पत्रकार त त्योभन्दा पछि हो। किनभने तपाईँले सूचना नदिकन पत्रकार को हो र? भगवान् कृष्ण होइन, भगवान् शिव होइन, खर्र उडेर गएर गेलुमा सावटामा के भइरहेछ भन्न देख्ने को हो र? कोही होइन। त्यस कारणले सूक्ष्म सूचना ल्याउने भनेको तपाईँहरूले हो। सही सूचना ल्याउनुहोस्। नगरका नराम्रा काम छन् भने मेयर साहब यहीँ हुनुहुन्छ, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ, लेखा प्रमुख, योजना प्रमुख सबै हुनुहुन्छ। हामी पत्रकारहरू पनि छौँ 4, 5, 7 जना। हामी कुनै पनि कुरा लेख्नलाई होइन रिसाउँछन् कि भनेर छोड्दैनौँ, लेख्छौँ। लेखेपछि सुधार हुन्छ भन्ने अपेक्षा नै हो तपाईँको। तर समाज यस्तो भयो, पत्रकारलाई दिएर लेखेर काम सुधार गर्नेतिर होइन, आलोचना गरेर मान्छेलाई हिलो छापेर सन्तुष्ट मान्नतिर हाम्रो समाज गयो। त्यस कारणले गर्दा हाम्रो पेसा, जनप्रतिनिधिको पेसा सबैलाई आलोचित गर्ने चाहिँ को भयो? नागरिक भयो, जसले आफ्नो स्वार्थ पूर्ति गर्न खोजिरहेछ। त्यस कारणले सबै म अनुरोध गर्छु नागरिकहरूलाई, मलाई 1 मिनट बोल्न दिनुभएको 10 मिनट बोलेँ, सबैप्रति म क्षमा माग्दै बिदा हुन्छु। भोलिका दिनमा तपाईँहरूसँगै बसेर पत्रकारिता गर्छु, तपाईँहरूले सही सूचना दिनुहोला, सबै कुरामा कलम चलाउँछु। यो प्रतिबद्धता पत्रकार महासङ्घको पनि हो। आदरणीय बद्री दाई यहाँ जिल्ला अध्यक्ष भएर पनि मलाई बोल्ने दिने अवसर दिनुभयो, त्यसप्रति धन्यवाद, धन्यवाद।